हेलो गाइज, नमस्ते। Welcome to Travel with me vlog. And then आज पनि म तपाईहरुलाई यो प्राकृतिकसँग रमाउने रहर लाग्यो, त्यस कारणले तपाईहरुलाई आज चाहिँ म यो प्राकृतिक विशेष भ्लगिङ लिएर आएको छु। आज म तपाईहरु समक्ष यो प्रकृतिसँग थोरै नजिक हुने जमर्को गर्दैछु। तपाईहरुले पनि आजको यस भ्लगलाई, आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो अपोजिट साइडमा चाहिँ रोड हो, यो गाडीहरूको आवत जावत छ, त्यस कारणले थोरै हल्ला आइराखेको छ। ल फाइनली गाइजहरू, अहिले म यो ठ्याक्कै सापग्योको वारीपट्टि, सापग्यो भन्छ यस क्षेत्रलाई, इन्जुमेन र सापग्योको बिचमा छु। अब यहाँदेखि चाहिँ थोरै परतिर गएपछि एउटा समुद्र भेटिन्छ, त्यसलाई चाहिँ सापग्यो भन्छ। यस क्षेत्रको एकदम प्रख्यात क्षेत्र पनि हो त्यो। र केही समय पछाडि म तपाईँहरूलाई यो जाँदै गर्दाखेरि सापग्योको भिडियोहरू सरसर्ती रूपमा देखाउनेछु। तर आज म सापग्यो पारी जान्न, यो एउटा बोर्डर छ, यहाँसम्म मात्रै रहेर तपाईँहरू समक्ष भिडियो प्रस्तुत गर्ने क्रममा छु।
साप्गेको भिडियो भने मैले पहिले देखाइसकेको छु। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने माथि थ्री डटमा गएर साप्गेको भिडियो हेर्न सक्नुहुनेछ। ओके, 이거는 뭐예요? 수제비는 이렇게 안 버리면 괜찮아요. 야, 와, 여기 와, 와. यो चाहिँ पहिला समुद्र थियो, तर अहिले एकदम यो एकदम उजाड भएको छ। यो पानी सुक्दै आएको कारणले यो साप्ग्योको समुद्र अहिले भने एकदम सुक्खा छ। हुन पनि अब मौसम एकदम यो पानी सुक्ने सिजन हो। साप्ग्यो फादा, तर अहिले चाहिँ पुरै यो फादा नभएर एकदम उजाड रहेछ। बोर्डहरू पुरै पाखै लडे जस्तो देखिन्छ त्यो। यो समुद्रको तटमा चाहिँ यो ढुङ्गाहरू हेर्नुहोस् त। यो पारी देखिएको जुन त्यो एउटा ब्रिज छ, त्योभन्दा पारिपट्टि चाहिँ सापग्यो हो भन्छ होइन। मैले पहिला यहाँको भिडियो प्रस्तुत गरिसकेको छु। ओ my God, यस्तो हुँदो रहेछ यो। सायद सिजनेबल जस्तो लाग्यो यो समुद्र पनि। कुनै बेला यो एकदम यहाँसम्म, यो माथि माथिसम्म यहाँसम्म नै यो पानी आउने गर्दथ्यो, तर अहिले चाहिँ ठ्याक्कै सुकेको रहेछ। सुक्खा मौसम भएको कारणले पनि होला। यस्तो छ है गाइज। यतापट्टि चाहिँ पुरै यो इन्जुको साइड हो, समुद्र नभएर पोखरीहरू छ यहाँ। पोखरीमा ठ्याक्कै हाँसहरू देख्न सकिन्छ। अब थोरै म टाढो छु। ल हेर्नुहोस्, यसरी पानी तानिन्छ यहाँ। एक क्षेत्रबाट अर्को क्षेत्रमा यसरी पानी लान सकिन्छ। पानी तानेर यो पम्पहरूले होइन, यसरी एक क्षेत्रबाट अर्को क्षेत्रमा लान सकिन्छ पानी। साप्केबाट इन्जुसम्म यसरी एकदम यो जलमग्न बनाउन सफल भएको यस क्षेत्र शाक्य समुद्र हो यो।